अाइडल सिजन 3 का जुन फाइनल प्रतिस्पर्धी हुनुहुन्छ बर्दियाका प्रवीण भेडवाल, उहाँलाई जिताउनका निम्ति बाँकेको अगुवाईमा सानो यो पहलमा यो क्षेत्रबाट सहयोग त गर्ने नै छौँ। सँगसँगै यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बाँकेले सुरु गरेको अभियान पनि हामीले सपोर्ट गर्नेछौँ, सबैले समर्थन गर्नेछौँ भन्ने विश्वास लिएको छु। हाम्रो मध्यपश्चिम विशेष गरी हाम्रो सीमा जोडिएको जिल्ला बर्दिया जिल्ला, त्यसमा पनि हाम्रो यो राष्ट्रिय स्तरको अत्यन्तै चर्चित कार्यक्रम यो नेपाल अाइडल सिजन 3मा जुन प्रतिस्पर्धामा हुनुहुन्छ, बाहिर मिडियामा आएअनुसार र उहाँको आफ्नो पर्फर्मेन्स अनुसार पनि यो प्रवीणजीको सम्भावना चाहिँ अत्याधिक बढी भएको हुनाले हाम्रो सानो सहयोगले पनि उहाँ सिजन 3को टपमा पुग्नु हुन सक्ने, विजेता हुन सक्ने सम्भावना रहेको छ। तसर्थ हामीले यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बाँकेले जुन एउटा सुरु गरेको छ, अभियान सुरु गरेको छ, भदौ 12 पनि आफ्नो तर्फबाट चाहिँ सहयोग गर्छ भन्ने मैले विश्वास लिएको छु। हामीले यो कुरालाई सहयोग गऱ्यौँ भने, सपोर्ट गऱ्यौँ भने एउटा हाम्रो मध्यपश्चिमको एउटा चिनारीको रूपमा रहेको जुन बर्दिया जिल्ला, त्योमा पनि हामी छिमेकी जिल्ला भएको कारणले हामीले प्रवीण भेडवाललाई आफ्नो तर्फबाट चाहिँ सक्दो सहयोग र समर्थन गर्नुपर्छ भन्ने विश्वास छ र यहाँहरू सबैले यो अभियानमा सहयोग जनाउनुहुनेछ, समर्थन जनाउनुहुनेछ। र यो अभियान सुरु गर्ने राष्ट्रिय सङ्गीतकर्मी सङ्घको जुन एउटा अवधारणा आयो, उहाँहरूले तत्कालै यो इमर्जेन्सी रूपमा सुरु गरेको यो अभियान हो। तसर्थ यो अभियानमा धेरै दिन छैन मलाई लाग्छ, मात्र 2 दिनको बिचमा हामीले गरिसक्नुपर्ने छ। यसमा सबैको साथ समर्थन र सहयोग रहन्छ भन्ने मैले विश्वास लिएको छु। अन्तमा यो कोरोनाको महामारीका बावजुद पनि यहाँ उपस्थित भएर यो कार्यक्रममा एकबद्धता जनाइदिनु हुन सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यो कुरा राखिदिनु धन्यवाद दिन चाहन्छु सरलाई। हामी एकदमै समयलाई सान्दर्भिक अर्थात्।
जिल्ला बर्दियाका भाइ प्रवीण भेडवाललाई जिताउ अभियानका साथ आज बाँके जिल्ला राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बाँके र सहकार्य गरिरहेका यस क्षेत्रका प्रतिष्ठित संस्थाहरू कौशल्या अस्पताल, भेरीमालिका technical college, staff of the dance academy बाँकेद्वारा आयोजित यस कार्यक्रममा अभियानलाई निरन्तर दिइरहेको बाँसगाडी युवा सरोकार समितिको तर्फबाट मैले फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। हामी एकदम सङ्कट र एकदम छोटो समयको दृष्टिकोणले छोटो समय र सङ्कटको अवस्था भएका युवा र बौद्धिक लेभलको व्यक्तित्वहरू छौँ। नितान्तै पनि एउटा सञ्चार के अरे सङ्गीत जगतको संरक्षण गर्ने हाम्रो बौद्धिक लेभलको अथवा युवा पिँढीहरूको दायित्व हो भन्ने मलाई लाग्छ। पहिलो बर्दिया जिल्लावासीको तर्फबाट पनि यस अभियानको एउटा अभियानकर्ताको तर्फबाट पनि मैले तपाईँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्नै पर्दछ र मैले तपाईँहरूलाई हृदयदेखि नै फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। किनकि एउटा नेपाली गीत सङ्गीत क्षेत्रमा एउटा नयाँ ऊर्जा भरेर गीत सङ्गीत क्षेत्रलाई एउटा नयाँ आयाम दिने खालको स्वरको धनी प्रवीण भाइ यस क्षेत्रमा या यस मध्यपश्चिम क्षेत्रमा एउटा उदयमान कलाकारको रूपमा स्थापित हुँदै आफूलाई सिजन 3सम्म पुर्याउन एउटा अब्बल र सबल पक्षहरूलाई लिएर उहाँ उपस्थित भइरहनु भएको छ। यस सन्दर्भमा तपाईँ हामी युवाहरूले जुन यो कार्यक्रम गरिरहेका छौँ, यस कार्यक्रमबाट हाम्रो यस क्षेत्र या मध्यपश्चिम क्षेत्र, अघि एकजना सरले भने चाहिँ यस मध्यपश्चिम क्षेत्रको एउटा पहिचान गर्ने हो र युवा पिँढीको दायित्व हो भन्ने मैले आफ्ना कुराहरू राख्दै फेरि पनि यो बाँके जिल्लाका राष्ट्रिय सङ्गीत सङ्घकर्मी बाँके र सम्पूर्ण यिनी सहयोगी अन्य संस्था र यहाँ आउनुभएका पत्रकार बन्धु र सम्पूर्ण निकायबाट आउनुभएका बौद्धिक लेभलको व्यक्तित्वहरू र उपस्थित हुनुभएका मेरा विद्यार्थी साथीहरूलाई मैले फेरि पनि भन्छु, यो हामीले कुनै भूगोलभन्दा पनि स्रष्टा र सङ्गीत क्षेत्रको स्रष्टालाई सजग र हामीले संरक्षण गर्ने आजको युवा पिँढीको दायित्व हो। त्यस कारणले हामीले त्यस्तो निष्पक्ष ढङ्गले हाम्रो मन हृदयदेखि खुलेर हामी लागिरहेका छौँ। यो हुन्, यस क्षेत्रको एउटा छोरा हुन्, एउटा चाहिँ सरलता हुन् भनेर यो अभियानलाई सफल बनाउनका लागि यो आयोजनामा उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइहरूलाई मैले त्यो अभियान आजैदेखि 2 दिनको अवधिमा यो कोरोना महामारीको कष्टकर अवस्थामा पनि तपाईँहरूले तीव्र गतिमा लिनुहोस् भन्ने मेरो शुभकामना सहित मेरो आफ्ना भनाइ टुङ्ग्याएँ। धन्यवाद, अभिवादन।
विशेष गरी हामीले कुराहरू जोडिएको छ क्षेत्रीयमा र युट्युबका जति पनि यो सिजनका कमेन्ट जुन भिडियोहरू छ, यो कमेन्टहरूमा हेर्नुभयो भने अर्जुन प्रवीण भेडवालको पक्षमा धेरै सकारात्मक कमेन्टहरू आएको हामीले पाएका छौँ होइन। मैले त्यो भिडियोहरू हेरेको छु होइन।
त्यसै कारणले अहिलेको यो प्रतिस्पर्धात्मक युगमा जसले धेरै चाहिँ पैसा खर्च गर्यो, यो हिजोका हामीले पनि देखेका छौँ सिजनहरू, भोइस अफ नेपालका प्रतियोगिता पनि देखेका छौँ, यही पनि हामीले देखिरहेका छौँ होइन। त्यसले अहिले अलिकति राम्रा मान्छेलाई किन सहयोग नगर्ने त? हर क्षेत्रका हर कोही मान्छेलाई भोलिका दिनहरूमा तपाईँ हाम्रो एउटा विचारले, तपाईँ हाम्रो तपाईँको चाहिँ सकारात्मक योगदानले कोही मान्छेको लाइफ बन्छ भने हामीले अलिकति थोरै मात्रै सपोर्ट चाहिँ गर्दा केही पनि फरक पर्दैन। जो कोहीलाई, हर ठाउँको मान्छेलाई चाहिँ है, यो साङ्गीतिक क्षेत्र मात्र नभएर भोलि भने अर्को कुनै क्षेत्रमा पनि कोही राम्रो मान्छे आउँदैछ भने त्यस्ता मान्छेलाई हामी थोरै मात्रै योगदान गर्दा केही फरक पर्दैन। किन भन्दाखेरि हामी महिनामा चिया खाएर पनि त हाम्रो चाहिँ 50, 40, 50 रुपियाँ जान्छ होइन। कोही साथी सङ्गीसँग बस्दाखेरि पनि एउटा पानी मात्रै खाने हो भने पनि 25-30 रुपियाँ जान्छ भने एउटा मात्रै एसएमएस त्यति धेरै ठुलो होइन, ताकि त्यो सामान्य एक कप चिया योगदान हामीले गऱ्यौँ र गर्न प्रेरित गऱ्यौँ भने त्यो एक कप चियाले कसैको जिन्दगी बन्न सक्छ। भनेपछि त्यो गर्न चाहिँ कन्जुसी नगरौँ। र अर्को कुरा चाहिँ के चाहिँ नगरौँ कन्जुसी भन्दाखेरि 12 गतेसम्म भएको हुनाले आज बेलुकादेखि अहिलेदेखि आज म एउटा मिडियाकर्मी भएको हुनाले मैले पनि अब समाचारदेखि लिएर सबै कुराहरू म पनि फोकस गर्छु है। तर हामी प्रत्येक फेसबुकका भित्ताहरूमा समाचारदेखि लिएर 1 लाख मान्छेका समाचार, मन्दिरमा गएर खर्च गर्ने पैसा, कोही साथीहरूलाई बेकाममा तपाईँको चाहिँ हामी केटा मान्छे हो भनेपछि त अझ धेरै खानपिनमा दान गरेर भन्दै म पनि अब साङ्गीतिक क्षेत्रको मान्छे भएको हुनाले मेरो पनि उहाँलाई जितको अग्रिम शुभकामना छ, हृदयदेखि नै शुभकामना दिन चाहन्छु। र।
हिसाबले हाम्रै सेक्टरको नभए पनि गर्नुपर्ने हुन्छ। त्यसै क्रममा यस्तो विषम महामारी कोभिड-19 को क्रममा पनि पत्रकार यसरी उपस्थिति भइदिनु भएको छ र हामीले हाम्रो ललित सरले भने जस्तै साथीभाइहरू बस्दै गर्दा 100-150 होइन 5-6 हजार नै जान सक्छ, तर उहाँलाई एउटा मात्रै सामान्य भोट गर्दा 6-7 रुपियाँ मात्रै काट्ने भएकोले उहाँको लागि हामीले एउटादेखि लिएर हामीले जतिसम्म सक्छौँ आफ्नो क्षमताले भ्याए अनुसारको भोट गरेर उहाँलाई पहिलो नम्बर 1मा ल्याइदिनु हुन यहाँहरू सम्पूर्ण उपस्थितहरूलाई म र यहाँका युवाहरू र मेरो क्लबमा जोडिएका सम्पूर्ण साथीहरूलाई यसलाई सामाजिक सञ्जालमा एकदमै व्यापक रूपमा प्रचार प्रसार गर्दै आएका छौँ र अझै पनि यो 2 दिनको पिरियडमा एकदमै लागेर मनैदेखि गर्नेछौँ र हामी सबै मिलेर उहाँलाई जिताउनै पर्छ, कला र गलाको सम्मान गर्नुपर्छ, उहाँको प्रतिभालाई एकदमै सम्मान गर्नुपर्छ भन्ने मेरो भनाइ राखेँ।
कर्मी सङ्घ चाहिँ स्थापना भइसके पश्चात 2 वर्ष अगाडि जुन महाधिवेशन अधिवेशन गरेर हामीले यो स्थापना गरिसके पश्चात हामीले विभिन्न हाम्रो यसै क्षेत्रका, यसै भेगका भनौँ, मध्यपश्चिम क्षेत्रका चाहिँ एकदम जाज्वल्यमान भनौँ, एकदम प्रतिभावान कलाकार जुन हाम्रो प्रविन बेडवालजी हाम्रै छिमेकी जिल्लाको हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले चाहिँ नेपाल अाइडल सिजन देख्नको लागि हामीले उहाँलाई एकदमै भरपुर सहयोग गर्नुपर्छ र उहाँलाई नै हामीले यो क्षेत्रबाट जसरी हाम्रो गत सिजनमा पनि हाम्रो यही पश्चिम क्षेत्रकै एउटा कलाकारले चाहिँ यसको ट्रफी उचाल्नु भएको थियो। त्यसै गरी अहिले पनि हामीले चाहिँ हाम्रै क्षेत्रबाट चाहिँ यसको चाहिँ विजेता होस् भन्ने हाम्रो एकदम एउटा सुइच्छा शुभकामनाका साथ चाहिँ